जलमाथि शयन गरेका कारणले गर्दाखेरिमा भगवान विष्णुलाई नारायण भनिन्छ। नारा भनेको जल हुन्छ, यण भनेको शयन गर्नु। जुन देवता जलमा शयन गर्छ भने त्यही देवतालाई नारायण भनिन्छ। नारायण नाम गरेका देवता आज जलमा शयन गरिसकेपछि लामो समयसम्म नारायण देवताले अब सृष्टि गर्ने कल्पना गर्नुभयो। सृष्टि गर्न त गर्ने, तर यो सृष्टिमा कसरी कल्पना गरेर कसरी साध्य हुन्छ यो कुराको पत्तो भएन। उनै जलशाही नारायणको नाभि देख्नुबाट एउटा कमलको फुल उत्पन्न भयो। त्यही कमलको फुलमा आज ब्रह्माजी सृष्टि हुनुभयो, ब्रह्मा उत्पत्ति हुनुभयो। ब्रह्माले धेरै लामो समयसम्म तपस्या गर्नुभयो, चारैतिर फर्कनुभयो। ब्रह्माजी पूर्व फर्कनुभयो, पश्चिम फर्कनुभयो, उत्तर दक्षिण चारै दिशामा फर्कँदा ब्रह्माजी चतुर्मुखी बन्नुभयो। चतुर्मुखी ब्रह्मा राजा विष्णु भगवानले सृष्टि कसरी गर्ने भन्ने विषयमा अल्लो रहिरहेका बेलामा मलाई जन्म दिनेवालाको यो कमलको फुलमा म कसरी उत्पत्ति भएँ, अब म यहाँबाट तल जानुपर्छ, म खोजी गर्नुपर्छ भनिकन ब्रह्माजी सरासर कमलको फुलबाट जलशाही नारायण भएका ठाउँतर्फ अगाडि बढ्नुभयो। ब्रह्मा कमलैमा प्रभु, ब्रह्मा कमलैमा विष्णु शयन जलैमा, ब्रह्मा कमल।
ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु शयन जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु शयन जलैमा ब्रह्म कमलैमा। ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु शयन जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु शयन जलैमा ब्रह्म कमलैमा। ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु शयन जलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा ब्रह्म कमलैमा विष्णु शयन जलैमा ब्रह्म कमल हरे विष्णु शयन जलैमा ब्रह्म कमल हरे विष्णु शयन जलैमा ब्रह्म कमलैमा।
आज जलशयन गर्नुभयो, आफ्नो नाभि देख्नुबाट निक्लेको कमलमा ब्रह्माजी उत्पत्ति हुनुभयो। ब्रह्माजीले आफूलाई कसले जन्म दियो, मेरो कर्तव्य के हुन्छ? कर्तव्य बोध गर्नका लागि अज्ञानमा त्यो कमलको डाँठलाई समाउँदै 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 जलशाही नारायण भएका ठाउँमा पुग्नुभयो। नारायण भगवानलाई देख्नुभयो। परमात्माको लामो समयसम्म तपस्या गर्नुभयो। आज भगवान विष्णुले ब्रह्माजीका उपरमा ज्ञान दिनुभयो। ब्रह्माजी, अब सृष्टि गर्नका निमित्तमा तम तयारी हुनु। ब्रह्माजीले आज्ञा पाइसके पछाडि सृष्टि त गर्ने, तर मेरो भगवान सृष्टि गर्नुभन्दा अगाडि कुनै सृष्टिको लागि हामीलाई तारतम्यता छैन, आइडिया छैन। अब के गरौँ यसका निमित्तमा हामीले कसको खोजी गरौँ, कहाँ जाउँ भनिकन ब्रह्मा र विष्णु दुईटा देवताले आज भगवान निराकार निर्विकार रूपमा रहेको ब्रह्मपद भगवान परमेश्वर शिवको ध्यान गर्नुभयो। बारम्बार सँग ओम नमः शिवाय आदि गरिएका मन्त्रहरूद्वारा ब्रह्मा र विष्णुले भगवान शाम्ब सदा शिवजीको ध्यान गर्नुभयो। लामो समयसम्म कठोर तपस्या गर्नुभयो। सृष्टि गर्ने कसरी हो भन्ने कुराको थाहा भएन। राजा भगवान गौरी शङ्कर नारायण भगवानको साम्ब सदा शिवजीको ध्यानमा मग्न रहेका ब्रह्मा र विष्णुले संवाद गर्नुहुन्छ। हो ब्रह्माजी, यो सृष्टि गर्ने जुन प्रसङ्ग छ यसमा म अन्यलै छु। हुन त सृष्टि गर्नका लागि मैले आज्ञा गरेँ, तर पनि सृष्टि कसरी सञ्चालन गर्ने म अज्ञानमै छु। के छ विचार ब्रह्माजी हजुरको?
मलाई पनि त्यस्तै लागिरहेको छ।
पनि त्यस्तै अन्योल अन्योलमा छु।
अवश्यमेव।
यसो हजुरले उपाय लगाउनुहोस् त, के गर्दा उत्तम हुन्छ?
अवश्यमेव कुनै पनि कार्यलाई सम्पन्न गर्नका लागि एउटा ब्रह्मपदको प्राप्तिका निमित्तमा हामीले शिवको ध्यान गर्नुपर्छ। आउनुहोस्, एकाग्र चित्त एकाग्र मन गरेर उनै साम्ब सदाशिव जो निराकार निर्विकार निर्गुण स्वरूप सत्तालाई चलाउनुहुन्छ, उनै शिवको एकैछिन ध्यान गरौँ।
त्यसै गरौँ। अब एकदम उत्तम विचार गर्नुभयो हजुरले।
ओहो, तल सृष्टिको कल्पनाले ब्रह्माजी विष्णु भगवान मेरो ध्यानमा आएका छन्। अवश्य देव लोकको कल्याणको लागि सृष्टि गर्नका लागि म जानुपर्छ। अवश्य देव लोक कल्याणको लागि म पुग्नुपर्छ। ब्रह्माजी,
ओहो, प्रणाम महादेव, प्रणाम।
अवश्य प्रणाम प्रणाम। अनि धेरै लामो समयसम्म ब्रह्मा र विष्णु बसेर मेरो स्तुति गर्नुभयो। संसारको ज्योतिर्मय शक्ति ओमकार शब्द मैले प्रदान गरिसकेको छु। त्यही ओममा रहेर सृष्टि अगाडि बढाउनुहोस्। जहाँ जहाँ आपत्ति आइलाग्छ त्यो बेला साम्ब सदा शिवजीलाई सम्झनुहोस्। त्यही ओमकारले नै विश्व ब्रह्माण्डलाई चलायमान गराउँदछ। अब उठ्नुहोस्, आफ्नो कार्यतर्फ अगाडि बढ्नुहोस्।
ओहो, धन्य प्रभु, धन्य। हजुरको यो कृपा, यो माया, यो शक्तिले हामीले अब यो सारा चराचर जगतको सिर्जना गर्नेछौँ, सृष्टि गर्नेछौँ। ओ धन्य प्रभु, धन्य
अवश्य यो चर अचर जगतमा सृष्टि गर्ने कुरा त्यति महत्त्वपूर्ण होइन। सृष्टिलाई चलायमान गराउने कुरा धेरै महत्त्वपूर्ण छ विष्णुजी। निरन्तर रूपमा सानो ठुलो, राम्रो नराम्रो, धनी गरिब, यी सबैलाई मिलाएर सृष्टिमा सामञ्जस्य भावले, प्रेमीय भावले, सहृदय भावले सृष्टि सञ्चालन गर। ओम शब्दमा नै ब्रह्म छ, ब्रह्ममा नै ओम छ। ओम नै विश्व ब्रह्माण्डको आधार शब्द हो। ओमकारले नै सारा सृष्टि चलायमान गराउँदछ। ओमले सृष्टि गर्दछ, ओमले नै सृष्टि चलाउँदछ। ओममै गएर सृष्टि नाश हुन्छ। त्यसैले ओम शब्द नै व्याप्त छ। आफ्नो कार्य अगाडि बढाऊ, जाऊ।
धन्य प्रभु, धन्य धन्य धन्य। ओम नमः शिवाय, हर हर महादेव। हे ब्रह्माजी,
आज्ञा होस्।
अब सबै कुरा थाहा भइहाल्यो। अब लाग्नु सब आफ्नो कामतिर, कर्मतिर।
अवश्य।
म पनि लागे वैकुण्ठ लोकतिर।
जुन दिन शिवको ओमकार शब्दको ध्वनि यो कानमा गुन्जियो, सृष्टि गर्ने क्रममा अब हामी अगाडि लाग्नेछौँ। ओमभित्र ब्रह्म छ, ओमभित्र खगोल, ओमभित्र नै भूगोल भएका कारणले एकैपटक साम्ब सदा शिवजीको नाउँमा एउटा भजनमा रमौँ, त्यसपछि हामी गन्तव्यमा जाउँला।
ओहो, अति उत्तम कुरा गर्नुभयो ब्रह्माजी हजुरले। ओहो, मलाई पनि यो साह्रै मन पर्यो। ओ ल, अब एउटा भजनमा नृत्य गरौँ। नारायण नारायण। हरि बोल शङ्कर भगवानको। ब्रह्माजीले सृष्टि गर्ने, विष्णुजीले पाल्छन्। ब्रह्माजीले सृष्टि गर्ने, विष्णुजीले पाल्छन्। तिनै देवले काम शिवजी सम्हाल्छन्। ब्रह्मा विष्णु शङ्कर। ब्रह्मा विष्णु शङ्कर, ब्रह्मा विष्णु शङ्कर, भक्तको रक्षा गर ब्रह्मा विष्णु शङ्कर, भक्तको रक्षा गर ब्रह्मा विष्णु शङ्कर। भक्तको रक्षा गर ब्रह्मा विष्णु शङ्कर, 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 भक्तको रक्षा गर ब्रह्मा विष्णु शङ्कर।
बिन्दु स्वरूप अनुस्वर हुन्छ। अ उ र म नाम गरेका तीनटा अक्षरले ओम बन्दछ। ब्रह्मा, विष्णु र महेश्वर। ओम भनेको ब्रह्मा, विष्णु, महेश्वर ओमकारभित्र। अनि गएर ओमकारभित्र सत्व, रज र तम नाम गरेका तीनटा गुण, जसलाई जब तीनटा गुणबाट अन्त्यमा पुगेपछि एउटा तुरिया पदार्थ ओममा रहेको जब अनुस्वर। अनि गएर जब लोकका हिसाबले गर्यो भने ओम भनेको स्वर्ग, मर्त्य, पाताल तिनै लोकलाई ओम भनिन्छ। अनि गएर नाताका हिसाबले ओम भने के हो भन्यो भने माता पिता र गुरु। माता पिता र गुरु भनेको ओम, स्वर्ग, मर्त्य, पाताल भनेको ओम। अनि गएर सत्व, रज र तम नाम गरेको तीनटा गुण भनेको ओम। यसरी दिव्य चक्षु, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय र मनलाई ओम भनिन्छ। यो विश्व ब्रह्माण्डलाई चलायमान गराउने जति पनि मन्त्र छन्, यो संसारलाई चलायमान गराउनेवाला जति पनि तन्त्र छन्, यो संसारलाई चलायमान गराउनेवाला जति पनि विज्ञान छ, यो संसारलाई चलायमान गराउनेवाला जति पनि ज्ञानको भण्डार छ, त्यसभन्दा अगाडि त्यसलाई जब पूर्ण रूपबाट पूर्णता दिन ओम शब्दको अनिवार्य जरुरी छ। जहाँ ओमको ध्वनि हुन्छ त्यही ओमकार ध्वनिभन्दा पर यो संसारमा अर्को शक्ति छैन। ओम भन्दा पर अर्को शक्ति छैन। सबभन्दा परको शक्ति भनेको ओम शक्ति हो। त्यही ओमलाई बुझेर नै विश्व ब्रह्माण्डमा तत्त्ववेत्ताहरू, ज्ञानीहरू, परमहंसी योगीहरू परम मुक्तिमा गएका छन्। ओम शब्दमा नै जब आध्यात्मिकता छ, ओम शब्दमा नै हाम्रो संस्कार छ, ओम शब्दमा नै संस्कृति छ, ओम शब्दमा नै ब्रह्माण्ड छ। त्यसैले यो ओमलाई हाम्रो नेपाली शब्दकोशबाट हटाउन भनेर प्रयत्न गरेको पनि थियो त चर्चा। कुरा बुझ्नुभयो? जय बोलो जननी नेपाल माताको। नेपाली शब्दकोशबाट ओम हटाइदिनु पर्यो भनेर गत साल एउटा आन्दोलनै आयो। अनि त्यसका निमित्तमा स्वागत नेपालले ठुलो पहल गर्नुभयो, ओम हटाउन हुँदैन भनेर। त्यो ओम हटाइयो भने के हुँदो रहेछ भने हाम्रो संस्कार जति सबै हट्दो रहेछ। ओम भएपछि हाम्रो संस्कार बाँधिन्छ। कुनै पनि मन्त्र जप्दाखेरि हजुरहरूलाई मन्त्र जप्ने कतिको अभ्यास छ? मन्त्र जप्दा मन्त्रको सुरुमा प्रारम्भमा पनि मन्त्रको अन्त्यमा पनि ओम लगाइन्छ। ओमले बाँधिन्छ, तब मात्रै त्यो मन्त्रले कवच प्राप्ति गर्छ, त्यो मन्त्रले सारा सुरक्षा गर्छ, सुरक्षा दिन्छ। अब शब्दकोशबाट नै ओम हटाइदियो भने, नामको अगाडिबाट श्री हटाइदियो भने, मन्त्रको अगाडिबाट ओम शब्द नै हटाइदियो भने ती शब्दहरू के हुन्छन्? ती नेपाली पनि हुँदैनन्, मातृभाषाका पनि हुँदैनन्, वैदिक सनातनीका पनि हुँदैनन्, संस्कृत भए पनि हुँदैनन्, देववाणी पनि हुँदैनन्। अब त्यो भयो भने जहाँबाट चाहिँ धार्मिक सहिष्णुतालाई बिगार्नु छ, जहाँ मानवको संस्कृतिलाई हान्नु छ, जहाँ राष्ट्रलाई देशलाई उथल पुथल बनाउन छ, त्यसका निमित्तमा त्यो चाहिँ ओम शब्दलाई, त्यसको संस्कृतिलाई, त्यसको सभ्यतालाई हान्नुपर्छ भनेर ती विदेशी शक्तिहरू अत्यन्त सक्रिय भए र ओम शब्द हटाउन खोजेका थिए। अहिले नेपाली शब्दकोशबाट ओम शब्द हटिसकेको छैन, प्रयत्न मात्रै भइरहेको थियो। त्यसैले ओम भनेको अत्यन्त महत्त्वपूर्ण शब्द। ओममा ब्रह्मा विष्णु महेश्वर हुनुहुन्छ। अरू केही मन्त्र जानिएन घरमा भने यो शरीर शुद्धिका लागि ओम भनेर बस्नु। यो संसारमा सबभन्दा धेरै कम्पयमान हुने भनेको जब एउटा सानो छोटो शब्द भनेको ओमकार हो। त्यसले सकारात्मक जब चाहिँ सकारात्मक इलेक्ट्रोनहरूको प्रवाह गर्छ। झ्याप्पै अगाडि जङ्गलमा हजुर जाँदै हुनुहुन्थ्यो, अगाडि हजुरलाई आक्रमण गर्ने एउटा बाघ आयो भने त्यो बाघतर्फ हजुरले झम्टनुभयो भने बाघले हजुरलाई आक्रमण गर्छ। डराएर चिच्याउनु भयो भने पनि बाघले आक्रमण गर्छ। अरू दायाँ बायाँ रुनुभयो कराउनु भयो भने पनि बाघले आक्रमण गर्छ। तर एउटा मात्रै ओमकारको शब्द, ओमकारको ध्वनि लगाउनु भयो भने जहाँ तपाईँलाई आपद पर्यो त्यही ठाउँमा ओ मन्त्र जप्न लाग्नुभयो भने त्यसले पनि कुरा बुझ्छ, यो भित्र रहेको आत्मा र म भित्र रहेको आत्मा एउटै हो। त्यसैले ओममा धेरै ठुलो शब्द छ, ओममा धेरै ठुलो सत्यता छ। ओमको नाम जपेर नै न शिवजीको, नारायणको अर्थात् ब्रह्मा विष्णु महेश्वरको पदवीमा जान सकिन्छ। ओमबाट नै सारा भगवान नारायणलाई स्तुति बिन्ती गर्न पाइने महिमाको बारेमा बताउनु भयो। नमः शिवाय हरि, नमः शिवाय।